शनिबार लामो समयपछिको बहस र छलफलपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको औपचारिक घोषणा गरिन्। राजनीतिबाट अलग भएको झण्डै 10 वर्षपछि भण्डारी पुनः एमालेमा फर्किएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा फर्कने घोषणाले एमाले भित्र मात्र होइन, राष्ट्रिय राजनीतिमा नै हलचल मचाएको छ। एमाले भित्रको एउटा समूहले अब भण्डारीले पार्टीको नेतृत्व लिने दाबी गरिरहेको छ भने प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली निकटले भने नेतृत्वलाई निरन्तरता दिने चाहना व्यक्त गरिरहेकै बेला भण्डारीको सक्रियताले एमाले भित्र असन्तुष्टि बढेको छ। जतिसक्दो विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनबाट रोक्ने प्रयासमा रहेका ओली निकट नेताहरूका प्रयासहरूलाई असफल साबित गर्दै विद्यादेवी भण्डारीले शनिबार मदन भण्डारीको 74औं जयन्तीको अवसरमा राजनीतिमा पुनः सक्रिय भएको, एमालेको सदस्यता नवीकरण गरेको र एमाले परिवारको एक सदस्य भएको औपचारिक घोषणा नै गरिन्।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
यसले ओली गुटका नेताहरूको भने निद हराम भएको छ। एमालेमा विद्याको सानदार इन्ट्रीपछि ओलीलाई आउट गरेर विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाउने तयारी भइरहेको चर्चा अहिले राजनीति वृत्तमा भइरहेको छ। यति बेला ओलीको विकल्पका रूपमा विद्या शानदार रूपमा उभिएकी छिन्। पार्टीभित्र निर्विकल्प अध्यक्षका रूपमा रहेका ओलीलाई पाखा लगाउन विद्यालाई फेरि राजनीतिमा इन्ट्री गराएको चर्चा पनि अहिले चुलिएको छ। यद्यपि केही एमाले नेताहरूको ओली आउट गरेर विद्या अध्यक्ष बनाउने रणनीति काम लाग्ला वा नलाग्ला त्यो भने हेर्न बाँकी नै छ। यो जिज्ञासा महाधिवेशन पछि नै मेटिनेछ। विद्याको राजनीतिमा पुनः सक्रियताको विषयले एमाले भित्र दुई मत देखिएको छ। यो विषयले एमाले दुई खेमामा विभाजन भएको देखिन्छ। एक पक्ष जो विद्या भण्डारी निकट रहेका नेता कार्यकर्ता विद्या भण्डारीको राजनीतिमा पुनः सक्रियता पछि उत्साहित देखिएको छ भने ओली निकट पक्ष निराश देखिएको छ। जो एमाले अध्यक्ष ओली निकट पक्ष छ, अहिले विद्याको सानदार इन्ट्रीले एमाले भित्र उकुस मुकुस देखिएको छ। विद्याको पुनः राजनीतिमा इन्ट्रीको विषयले कोही उत्साहित देखिएका छन् भने कसैमा छटपटी नै सुरु भएको छ। उसो त विद्या भण्डारी राजनीतिमा पार्टी नै हाँक्ने गरी फर्किएको कुरा ओली स्वयंलाई पनि मन परेको छैन। ओली आफू रहन्जेलसम्म अबको 20 वर्ष कसैले पार्टी नेतृत्व लिने बारे कल्पना समेत नगर्न बताउँदै आएका थिए। तर स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी समेत रहेकी विद्याको सक्रियताले ओली झस्किएका छन्। विद्या राजनीतिमा फर्किन लागेको चर्चा लामो समयदेखि हुँदै आएको थियो। यो चर्चाले कोही स्वागत गर्न आतुर थिए त कोही रोक्न तत्पर थिए। शनिबारको कार्यक्रममा पनि विद्याले औपचारिक घोषणा गर्ने चर्चापछि उनी निकट कार्यकर्ताहरू कार्यक्रममा उपस्थित भएर उनलाई भव्य स्वागत गर्न तयार थिए र जब उनले आफू राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरिन् अनि उनका कार्यकर्ताहरू निकै उत्साहित देखिए। अध्यक्ष ओलीलाई साँच्चै राखेर एमालेमा फर्किएको घोषणा गर्ने तयारी विद्यादेवी भण्डारीको थियो। तर प्रधानमन्त्री ओली स्पेन भ्रमणमा जानुपर्ने भन्दै विद्याले आफ्नो कुरा सुनेर जान अनुरोध गर्दा पनि आफ्नो भाषण सकाएर बाहिरिए। विद्याको सम्बोधन सधैँ सुन्दै आएको राम्रै बोल्ने गरेको र राम्रै बोल्नुहुन्छ भन्ने आफूलाई लागेको टिप्पणी गर्दै ओली कार्यक्रमबाट निस्किए। भण्डारीको राजनीतिमा सक्रिय हुने चर्चा चलिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले ध्वस्त हुन्छ, बम पड्किन्छ भन्ने धेरैले आश गरिरहेको बताउँदै एमालेमा बम पड्कनेवाला नभएको टिप्पणी पनि गरे। ओलीले हल्लाको भरमा एमाले कमजोर नरहने र कसैले गर्न नसक्ने दावी गर्दै एमाले एक ढिक्का र बलियो रहेको स्पष्ट पनि पारे।
यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, डङ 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 डङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर।
कार्यक्रमबाट बाहिरिएपछि आफ्नो भनाइराखेका प्रधानमन्त्री तथा अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर असन्तुष्ट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रपतिबाट बाहिरिएपछि पुनः राजनीतिमा सक्रिय किन नहुने भन्दै प्रश्न समेत गरे। उनले जब पार्टीमा असन्तुष्टिहरू बढ्दै जान्छन् अनि एक दिन जरुर विस्फोट हुन्छ भन्दै ओलीलाई काउन्टर नै दिए।
अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भने? यी बटको के जरुरी हो? यो पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ। यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी दिने त्यो सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ, जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याप ट्याप गरेको?
पछिल्लो समयमा ईश्वर पोखरेल लगायतका नेताहरू विद्या भण्डारीलाई अघि सारेका छन् भने ओली आउट गरेर विद्यालाई पार्टी अध्यक्ष बनाउने तयारी भइरहेको छ। यसमा कुनै दुई मत नरहेको विद्या निकट नेताहरूको दाबी छ भने यता ओली निकट नेताहरू भने ओलीको विकल्प विद्या भण्डारी हुन नसक्ने भन्दै आक्रोशित देखिएका छन्। एमाले भित्र अहिले एक पक्ष ओलीको पक्षमा वकालत गरिरहेको छ भने अर्को पक्ष पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको पक्षमा वकालत गरिरहेको छ। ओली निकट पक्षले अबको अध्यक्ष पनि पार्टी अध्यक्ष केपी शर्मा ओली नै रहेको बताउँदै आएको छ। तर यसलाई अर्को पक्षले भने पटक पटक ओली नै अध्यक्ष हुनलाई पार्टी व्यक्तिको प्राइभेट कम्पनी हो र भन्दै प्रश्न तेस्र्याइरहेको छ। विद्या भण्डारीले पार्टीको नेतृत्व लिँदा एमाले कति बलियो हुन्छ त्यो भने भन्न सकिन्न, तर विद्या भण्डारीको अबको तयारी पार्टी अध्यक्षकै लागि हो भन्ने कुरामा भने कुनै आशंका छैन। पछिल्लो समयमा एमाले भनेकै ओलीको प्राइभेट कम्पनी जस्तै साबित भएको भाष्य चर्चामा छ। ओलीले लात हानेर लखेटेका भीम रावल नै एमालेलाई बामाले झोलेको पार्टीको संज्ञा दिँदै आएका छन्। पार्टीभित्र विरोधीलाई देखि नसहने ओलीले अब कतिलाई कारबाही गर्न सक्लान्? के ओली विद्याको सिङ्गो गुटमाथि कारबाहीको डन्डा वर्षाउन सक्छन् त? एमालेलाई आफ्नो प्राइभेट कम्पनी जस्तै प्रयोग गर्दै आएका ओली अब के गर्छन् सबैको चासोको विषय बनेको छ। आफ्ना विरोधीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पाखा लगाउँदै आएका ओलीले के अब विद्या भण्डारीलाई पनि पाखा लगाएर आफूमाथिको सङ्कट टार्न सक्लान् त? के पार्टी नेतृत्व हस्तान्तरण गर्न तयार होलान्? यो भने हेर्न बाँकी नै छ। सबैको जिज्ञासाको विषय नै यही बनेको छ। पार्टी अध्यक्षमा आफू विरुद्ध प्रतिस्पर्धा गरेकै कारण विरोधी भीम रावल लखेटी जस्तै विद्या लखेट्ने आँट ओलीले गर्न सक्ने भने स्थिति देखिँदैन। यद्यपि एमालेको डाडु पुन्यु आफ्नै हातमा रहेका बेला ओली रिसाएर विद्याको पनि भीम रावलको जस्तै हालत नबनाउलान् भन्ने भन्न सकिन्न।